यसको सल्भ गरौँ। सोलुसन here question लेखौँ 2 root 3a square plus 13a minus 5 root 3 is equal to 0। यसलाई हामीले फ्याक्टरै गर्नुपर्छ पहिला है। फ्याक्टर गर्दाखेरि कसरी गर्ने त भन्दा यो यसको र यसको मल्टिप्लाई हो वास्तवमा है। यो 2 5 जा 10 भयो, रुट 3 र रुट 3 को फेरि 10 3 जा 30 हुने भयो। दुईवटा रुट 3 भएर एउटा 3 हुन्छ नि, त्यही भएर 30 गराउनु पर्यो। अनि यहाँनिर हामीले के गर्न सक्छौँ त भन्दाखेरि 13a छ यहाँनिर है। अनि सब्ट्र्याक्सन गर्दाखेरि यहाँ माइनस भएको भएर सब्ट्र्याक्सन गर्दाखेरि हामीले कति ल्याउनु पर्यो, 13 ल्याउनु पर्यो भने 15 minus 2, 15 times 2 30 हुने भयो। 15 माइनस 2 कति हुने भयो, 13 हुने भयो। त्यही भएर हामी यसलाई अब यसरी गर्छौँ, 2 root 3 a square यो छँदैछ प्लस यो 13 भनेको 15 माइनस 2 अनि a minus 5 root 3 is equal 0। मैले अरू केही गरिनँ, 13 को ठाउँमा 15 माइनस 2 लेखेँ। अब यसलाई खोलिदिउँ एकचोटि, 2 root 3 a square plus 15a minus 2a minus 5 root 3 is equal to 0। यो के भयो त भन्दा 13a भनेको 15a minus 2a गरेँ मैले फ्याक्टरको लागि। अब यो दुईटा र यो यहाँदेखि यहाँसम्मको यो दुईटा र यहाँदेखि यहाँसम्मको यो दुईटाबाट हामी के लिनुपर्छ त, कमन लिनुपर्छ। के आउँछ त कमन भनेर अब हामीले यहाँनिर कमन हेर्छौँ। यो 15 भनेको कति हो त भनेपछि यो 15लाई हामी 3 टाइम्स 5 पनि लेख्न पायो है। फेरि अरू के लेख्न पायो त भनेपछि यो उसलाई चाहिँ 3 भनेको फेरि के लेख्न पायो भने एउटा 3लाई हामी रुट 3 टाइम्स रुट 3 पनि लेख्न पाउँछौँ यसरी यो स्क्वायरमा गर्दा। अब हामी यहाँनिर यो 15 भनेको के रहेछ त भन्दाखेरि यो यहाँनिर मैले यहाँनिर root 3 times root 3 times 5 रहेछ। त्यही भएर हामी यसबाट रुट 3 ए कमन ल्याउँछौँ। रुट 3 ए यहाँ पनि यो छ नि त, त्यही भएर यहाँनिर के बच्ने भयो त भन्दाखेरि अब 2 बच्ने भयो यसमा है। अनि अर्को ए बच्ने भयो यहाँ 2a plus यो 15मा के थियो त भन्दाखेरि यहाँनिर हेरौँ है, यो एउटा रुट 3 कमन गयो भने अब अर्को के बच्ने भयो त भन्दा 5 रुट 3 बच्ने भयो। यहाँ 5 रुट 3 बच्ने भयो। यो रुट 3 यहाँनिर कमन गयो नि, त्यही भएर यहाँ कति बच्यो 5 रुट 3 माइनस अब यहाँनिर केही पनि कमन छैन अथवा चाहिँ माइनस 1 कमन ल्यायौँ भने यहाँनिर के बच्ने भयो त 2a, यो माइनस साइन आएको भएर के हुने भयो plus 5 root 3 is equal 0 हुने भयो। यहाँ जे बचेको छ यहाँ पनि त्यही नै बच्नुपर्ने पनि हुन्छ। फेरि अब लेख्न पायौँ हामी 2a plus 5 root 3 एउटा भयो अनि रुट 3a minus 1। अब आइदरहरू गर्ने है। यो मैले अहिलेसम्म गरेको काम भनेको फ्याक्टरै हो। अब हामी आइदरहरू गर्छौँ। अब आइदरहरू गरेर हामी चाहिँ भ्यालु निकाल्न सक्छौँ अथवा यसलाई 1 यसलाई 2 मानेर गरेको भए पनि हुन्थ्यो, सल्भिङ 1 2 भनेर पनि लेख्न सक्छौँ है। अब मैले आइदरहरू गर्छु है। Either 2a plus 5 root 3 equal to 0। अब यहाँ यो साइन प्रयोग गरेँ मैले, 2a is equal to यो उता जाँदाखेरि के हुने भयो माइनस 5 रुट 3 हुने भयो। अनि फेरि ए भनेको के हुने भयो त भन्दा माइनस 5 रुट 3 बाई 2, एउटा भ्यालु यो भइहाल्यो है। अब फेरि अर्को के छ त भन्दाखेरि यहाँनिर root 3a minus 1 is equal to 0 छ। अब यसलाई हामी के गर्न सक्यौँ त भन्दा root 3a is equal 1 भयो है। अब फेरि हामी यसलाई a is equal 1 by root 3 हुने भयो। 1 बाई के हुने भयो रुट 3। यसको दुईवटा भ्यालुहरू आयो है। अब हामीले चाहिँ एन्सर लेख्न सक्छौँ। हेन्स भनेर लेखौँ। हेन्स ए का दुईवटा भ्यालुहरू आयो है, ए को भ्यालुहरू दुईवटा आयो। एउटा हो यो -5 root 3 by 2 र अर्को के आयो त भन्दाखेरि अर्को भ्यालु आयो हाम्रो यही नै आयो 1 बाई रुट 3 है। यो हामीले यो भ्यालुहरू ए को भ्यालु लगेर हामीले यहाँनिर चाहिँ राख्यौँ भने यो उसलाई चाहिँ क्वेसनलाई चाहिँ यसले चाहिँ सेटिस्फाई गर्छ कि गर्दैन भन्ने हो। यो राखेको भ्यालु चाहिँ ठिक आउँछ आउनु भनेर हामी चेक गर्न पनि सक्छौँ। यही नै हाम्रो के हुने भयो त एन्सर हुने भयो। एका दुईवटा भ्यालुहरू आए है। यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ।